दाल पकौडा रेडी भइसक्यो। यतिको रमाइलो मान्छे चाहिँ हुनु पर्यो है। मोमो यता रुफिना कस्तो भयो? सेवा नमस्ते सबैजनालाई, welcome to my first vlog है। र आज मैले जानी नजानी भ्लगहरू बनाउँदैछु, कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है। चाहिँ उठेर फ्रेस भइसकेका छौँ र अब चाहिँ म पानी तताउन गइरहेको छु। बिहान बिहान चाहिँ म तातो पानी खाने बानी छ र अब पानी सानी खाइसके पछाडि म चाहिँ लाग्छु खाना सब्जी बनाउन। र खानासाना खाएपछि आज सरसफाइ र नुहाउनु पर्ने हुन्छ र आज हामी केही गर्ने भनेर हाम्रो प्लान छ र के के गर्छौँ आज देखाउँछौँ है। एकछिन अब तातो पानी खाँदै बिहान चाहिँ हामी यत्तिकै एकछिन चाहिँ पानी खाँदै टाइम बित्छ होइन। अनि त्यस पछाडि अब चाहिँ म खाना सब्जी, म चाहिँ खाना बनाउन लागेको ल। र मैले यो चामल धोएर राखिसकेको छु र अब मैले खाना बसाएँ। यो चिसोले गर्दा रुगामार्गी लागेको होइन कि, त्यो अस्ति सब्जी खाँदाखेरि सर्किएको थियो। ए अब दबाई खानु परिहाल्यो। र मैले चाहिँ काटिसकेको छु सब्जी। अब चाहिँ म पकाउँछु ल। म कोपी, ब्रोकाउली र आलु सब्जी र मेरो खाना चाहिँ पाकिसकेको छ। खाना पाकिसकेको छ है। एकछिन ब्युटिफुल भएर एकछिन यता हेर्न, यता मजाले लुगा धोएर आइसकेकी छु। म चाहिँ जिस्काउँदैछु यसलाई बिहान बिहान। आज चाहिँ हाम्रो के छ अरे प्लान, भरे हेर्नु ल। आज हाम्रो खतरा प्लान छ। नम्रता राईले के के गर्छ एक्स्ट्रा एक्स्ट्रा गरिरहने मेरो चाहिँ बानी छ, भरे हेर्नु ल। र म पकाउन लगेको छु दाल पकौडा, दाल पकौडा। म चाहिँ सेफ पनि हो ल, खतरा सेफ। केही भन्न चाहनुहुन्छ नम्रता राईको बारेमा?
खतरा सेफ हो।
खतरा हो नि, खतरा।
कस्तो डरलाग्दो डरलाग्दो डिस के भयो मलाई
Thank you. सब्जी पनि रेडी भइसकेको छ ल। म फर्स्ट हाल्दैछु, कस्तो हुन्छ। वाह, यतिको चाहिँ सेफ चाहिँ हुनु पऱ्यो। मिठो भएन भने don't comment. र फर्स्ट लट चाहिँ पाकिसकेको छ। कस्तो लाग्यो यता हेरेर भन्न। मिठो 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 मिठो। यतिको चाहिँ हुनु पर्यो। लर्डको पालो, सेकेन्ड लर्ड गइसकेको छ होइन। यो हामी तल चाहिँ जहिले खान्छौँ तर अब कस्तो हुन्छ भनेर बनाउँछौँ भने तर मिठो हुँदो रहेछ। अब त्यस्तो पर्फेक्ट नआए पनि ट्राई गरेर रुफिनामा ट्रान्सफर भएको छ। दाल पकौडा रेडी भइसक्यो। मजा बसौँ। छतमा चाहिँ ला झन्डै झन्डै स्वर्ग पुग्यो। छतमा चाहिँ एकछिन लुगाहरू सुकाउँछ अनि बाहिर पनि बाहिर यसो निहाल्नु पर्यो। हामी चाहिँ जाँदैछौँ छत। तिन स्टेप माथि जानुपर्छ। केही त बोल्नुहोस् रुफिना। के आज कस्तो छ मौसम हेरिदिन्छु ल। यो चाहिँ हो हाम्रो छत। घाम पुरा लागिरहेको रहेछ। बिहानै मैले चाहिँ आएर यहाँ अघि सुकाइसकेको थिएँ। यो रुफिनाको पालो लुगा सुकाउने। छिट्टो लुगा सुकाएर आउनु ल। हाम्रो छतदेखि कस्तो देख्छ थाहा छ? हेर्नुहोस् यहाँ।
यो भनेको
ए यो सुरुवाल तेरो हो? म त चिन्दिनँ, कन्फ्युज भएँ। निकै राम्रो न्यानो। अब त गर्मी पुरा बढ्न थालेको छ। मुनि चाहिँ सब बाटो। आजको दिन कस्तो भइरहेको छ तपाईँलाई भन्नुहोस्।
रमाइलो, आमामा आँखा हेर्नु
रमाइलो। यहाँ हेर्नु पर्यो। लागिरहेको छ, अँध्यारो आयो, क्यामेराको क्वालिटी त्यस्तै छ, don't mind. अब एकछिन हामी घाम ताप्छौँ अनि त्यस पछाडि जान्छौँ। लाग्यो अरे मासु र सोप।
मासु र सोप,
हामीले मासु नखाएको चाहिँ कति भयो?
निकै भयो।
मासु बिना त हामीलाई आजकल भात खासै खासै रुच्दैन। अनि हामीले थाहा छ चटपटे पनि हामीले ब्यान गरिदिइसक्यौँ। त गर्मी पुरा भयो होइन। अब हामी चाहिँ जान्छौँ जाउँ। अनि अब खानाहरू खाएर धन्दा सन्दा गरेपछि आजको हाम्रो प्लान बेग्लै छ है। के छ आज? के यो हाम्रो घरबेटी आन्टीले रोप्नु भएको फुल यहाँ चाहिँ छ। आन्टीले धेरै मेहनती हुनुहुन्छ हाम्रो घरबेटी आन्टी चाहिँ। अझै यहाँ माथि माथि टेरेसमा के के रोप्नु भएको छ? लड्नु अरे अमा कस्तो भन्दैछ हेर। अझै कपाल नुहाउनु, जिउ नुहाउनु बाँकी नै छ, काम त सकिएकै छैन। र अब चाहिँ म खाना पस्किन्छु है, खाना पस्किन्छु। खाना खाएको अहिले भेट्छु। खाना खान चाहिँ खाइसक्यो ल, अब चाहिँ धर्ना गर्न जान्छु अनि त्यसपछि भेटौँ। म चाहिँ नुहाएर माथि जाउँ न, छत नुहाएर आइसकेको छ।
यता बाहिर आऊ।
हामी चाहिँ छत जानु लुगा पनि अलिकति सुकाउनु छ। रुकिना पनि कपाल नुहाएर रेडी भएर राम्ररी भएर बसेको छ।
डुक बाइक खोइ कहाँ छ? देखेन। यो चाहिँ मेरो हो है, भन्नुहुन्छ होला।
र फेरि हामी घाम ताप्न ब्याक टु तिन ताल भइसक्यो। आज म छत आएको बिहान अघि फेरि
म यतिखेर घरमा हुन्थेँ नि।
कपाल पनि ड्राई भइसकेको छ, रुफिना पनि ड्राई भइसकेको छ। अब चाहिँ जान्छौँ है। पुरा घामले त पुरा निन्द्रा आउँदो रहेछ। जाउँ। अब छत चाहिँ यस्तै हो, शनिबार चाहिँ मजाले बस्नु पाइन्छ। हाम्रो सानो बहिनी पनि घाम ताप्दै रहेछ। हेलो, हामी चाहिँ घाम तापेर आएको थियौँ, पुरा निन्द्रा आएको जस्तो भयो। अनि एकछिन कति 1-2 घन्टा भयो होला है, 1-2 घन्टा रेस्ट गऱ्यौँ। अब रेस्ट गरे पछाडि चाहिँ अब चाहिँ हाम्रो प्लान छ टिकटक बनाउने है। हाम्रो प्यारी आन्टी आइसक्नु भएको छ साडीमा होइन?
अनि उसको लागि चोलो खै, साडीको लागि त।
त्यो कुन गीत अरे त्यो के पो यस्तो यस्तो। हामी त रातभरि सिकेको, तपाईँलाई आउँछ?
मालूम है तेरे बाप को मत सिखा, चल।
रङ म्युजिक। रुफिना कसले छोड्यो तँलाई?
लाइभ जोन चामलिङले नहेरे हेरेन भनेर।
हेरेन उसलाई जोन चामलिङले हेरेन, यो गीत चाहिँ कहिले छोड्दैन रुफिनाले।
जोन चामलिङ त टाढै हो, उसलाई लाइभ जोन चामलिङले पनि हेरेन।
हेरेन।
बस बहुत हो गया।
को हो तिम्रो लाइफ जोन चामलिङ रुफिना?
भनिदेऊ भनिदेऊ रुफिना भनिदेऊ।
यता त्यो अघि बिहान यो डुक बाइक हो मेरो भन्दै थियो नि, उयो अब के थाहा त होइन उहाँहरूलाई।
ओइ नभन्न साली। हो उयो उयो
अन्त उयो हो क्या त्यो मेरो डुक बाइक डुक बाइक भन्दै थियो, ए सरी डुक बाइक भन्दै थियो, त्यहीको उसको। यता हेरेर भन्।
मेरो हस्बेन्ड हो उहाँ त।
अँ हजुर। अनि गीत यो कहिले छोड्दैन रुफिनाले। अहिले चाहिँ हामी फाइनल डिस्कसनमा के पुग्यौँ? टिकटक त बनाउने, साडी लगाएर बनाउने कि कुर्ता लगाएर बनाउने? बनाउनु चाहिँ बनाउनु होइन, बोल्नु न हौ, दुईजना चाहिँ मन हुन्छ हौ। के?
फोनको क्यामेराहरू नि टिकटक बनाउने।
अब यस्तै हो नि सुरु सुरुमा। अब होइन क्या, होइन अरूभन्दा पनि सुन्नु न, के अरे यो उ त्यो टिकटक बनाउँछ भने त ठिकै, यो भ्लग बनाउँदै थियो त।
एकदम पुरा डिस्कसन क्या
यस्तै छ, don't mind. अब सुरुमा त यस्तै हो नि होइन, पछि जे पाए त्यही भिडियो होला। उनीहरू चाहिँ डान्स गर्नु हुँदैछ, यता चाहिँ टिचर, म चाहिँ क्यामेराम्यान। के गर्नु, 2 वर्षसम्म पनि हाम्रो प्लान हुँदैन। प्र्याक्टिस भइरहेको छ है, मजाले मजाले गर्ने, मजाले। अलिक भएन, अलिक भएन, अलिक भएन।
मालूम है तेरे बाप को मत सिखा।
यो चाहिँ अतिवाला भयो है। ले के हो यो? यिनीहरूलाई डान्स भनेको उनीहरू त कन्सर्ट पो गर्नु थाल्यो। आज त यिनीहरूले टिकटक चाहिँ होइन, के अरे कमेडी भिडियो मात्रै बनाउने रहेछ।
ए उसको पनि छ होला त अनि कुर्ताको सुट, हाम्रो पनि छ त सुट।
डिसिजनमा ल त अब हामी फाइनल डिसिजनमा आयौँ। भन्नु के लाउने अरे?
कुर्ता सुरुवाल।
अलिक ठुलो स्वरमा आऊ।
सुरुवाल।
कुर्ता मोबाइलको स्पिकर जान्छ होला। ल ल अब कुर्ता लगाएर आउँछु, राम्रै भएर भेटौँ।
कप्चर गर्छ त।
कप्चर। यता हेर्नु, रुफिनालाई केमा साट्नु अरे आन्टी?
उसलाई एउटा बोल्न एउटा चम्ची, एउटा बोल्न एउटा चम्ची।
पर्ख पर्ख मायालुमा है। त यहाँ चाहिँ रेडी भइसक्नु भएको छ आन्टी, यहाँ चाहिँ छ हाम्रो प्यारी रुफिना, अनि यहाँ चाहिँ छु म। तर अझै हामी फिक्स भएन, रुमभित्रै टिकटक बनाउने कि माथि? कहाँ बनाउने?
रुममै बनाउनुपर्छ, रुममै।
रुममै?
यस्तो यस्तो दामी आर्टहरू देखाएर।
यस्तो दामी आर्टहरू छ हाम्रो। अब आर्ट देखाएर छ। फिल्टर युज गरेर टिकटक बनाउनु होइन, फिल्टरले हामीलाई युज गर्छ क्या, हामीले फिल्टर।
अरूहरू लगाउँदा यो नि, यो लगायो भने चाहिँ नाच्दा नाच्दै लिपस्टिक कहाँ उडिरहेको हुन्छ।
ए अँ, त्यो अनुहार हेर्नु टाइम लाग्छ नि त, त्यही भएर। त्यो अनुहार हेर्नु टाइम लाग्छ नि त, त्यही भएर।
अरे कहना क्या चाहते हो?
लिपस्टिक नभएको।
टिकटक चाहिँ बनाउँदै गर्नुपर्छ। र भोक पनि लागिसकेको छ, अब भोक लागिसकेको छ।
आमामामामा, ओए, कस्तो घिनलाग्दो देख्यो।
टिकटक कहिले बनाइस्? रेस्ट टाइम।
गरेको नि उनीहरूको त।
हामी चाहिँ एकछिन।
यो यिनीहरूको आइफोन हो नि त।
त्यही भएर चाहिँ हामीले बनाइसकेको छौँ। अब बनाएर खाने खाजा।
छैन।
खाजा चाहिँ हामी चाहिँ खाजा बनाएर खाने। तपाईँ के गर्नु? म त डाइटमा हुनुहुन्छ अरे। Bye aunty.
मैले खोलेँ।
बनाउनको लागि क्यामेराको राख्ने स्ट्यान्ड यतिको म्यानेजमेन्ट गर्नुहुने म्यानेजर चाहिँ उहाँ हो। बनाइसक्दै अब हामी चाहिँ चिया खानु आँटेको। चिया चिया प्याक्दैछ यहाँ चाहिँ, चिया चिया र बिस्कुट। कहाँको कुकर मोमो हेर्नु गाइज, यस्तो दामी मोमो पकाउँछु म। अब कस्तो छ भरे भन्छु ल। यस्तो भयो कुकर मोमो। यता रुफिना कस्तो भयो? म आएर सकिँदैछ। ल, के भयो? ल, एकछिन अब। के भन्नु भयो? कस्तो गर्मी भने? अचार खानु।
अचार?
यता हेरेर खान न। जिब्रो दुख्छ। रात पऱ्यो, अघि मोमोले रात पऱ्यो। अब चाहिँ हामी बेलुकाको खाने सब्जी रेडी, रुफिना पकाउँदैछिन् सब्जी। र अब चाहिँ म मेरो भएभरको फ्रस्ट्रेसन, भएभरको टेन्सन निकाल्नु आँट्दैछु। के गरेर भन्दा पिठो पिनेर। र हामी चाहिँ राति राति खान्छौँ नि त पिठो, पिठो अरे रोटी। हामी खान्छौँ कल्प। ओ my God, कल्प। यो थोरै मात्रै छ।
उता पनि खान्छ नि त।
तैँले मलाई छाडेको होइन? मलाई के सम्झेर तैँले मलाई यसरी रिस उठाइस्? हाम्रो पानी पानी बनाइदिन्छ साबुनमा। यस्तो रोटी अनि रुफिनाले चाहिँ आलु र के पो न्युटेलाको सब्जी। रोटी खानु थालेको हामीले धेर भएको छैन, 2-3 दिन भयो। त्यस्तो गोलो रोटी त बेल्नु आउँदैन मलाई त। यो बेलेको होइन र? गोलै भएछ। यस्तो पर्फेक्ट नआए पनि। बेलेको रुफिनाले रोटी पकाइसकेकी छिन्। तातो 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 रोटी सब्जी खाँदैछौँ। यो चाहिँ नाइटको ल।
अहिले पनि खाएको होइन?
हामीले खानासाना खाइसकेका छौँ र आजको लागि यो भ्लग यति नै है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।